New vlog. फेरि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सो आज बिहानको 4 बजेको छ। म हिजो बेलुकाबाट सुतेको छैन। हिजो चाहिँ म काम 1 बजीतिर आएको र मैले फोन गर्दा गर्दै 2 बजिसकेको थियो र केही काम आफ्नो गर्दा गर्दा चाहिँ मैले 4 बजिसकेको छ। अब काम चाहिँ 5 बजेको छ, भेटाउन जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ म सुतेको छैन। सो आज चाहिँ मेरो इक्जाम छ स्कुलमा, शनिबार हो त्यही पनि इक्जाम छ। अहिले छ 4:45 भइसकेको छ। मलाई काम भेटाउन जानु छ। अब सुतेको छैन, निन्द्रा लागेर पुरा पागल जस्तो भएको छु। ल हेर्नु न त, अब पुरै रेडी भइसकेको छु फ्यान, किनभने अब अहिले इक्जाम दिन जानको लागि फेरि घाम घाम हुन्छ कि दिउँसो, आजभोलि घाम यस्तो हुन्छ अनि घाम घाममै स्कुल गएर फेरि त्यहाँ स्कुलको के होला हल्का चिसो खानको लागि चाहिँ फ्यान लिएर जानुपर्ने हुन्छ। र अहिले हेर्नु त बिहान 5 बज्न आँटिसकेको छ, त्यही भएर उज्यालो नै छ, त्यही भएर केही त्यस्तो भएको छैन। सो मलाई तपाईँले हेर्न सक्नुहुन्छ फ्रेस जस्तो भएको छु, तर because of म सुतेको छैन, त्यही भएर सुतेको जस्तो फिल भएको छैन। एकैछिन पल्टेको थिएँ, धन्न आँखा लागेर सुते सुतै भएको भइदिएको म। सो अब म चाहिँ जान्छु मेरो BMW निकालेर जाँदैछु गाइजहरू, म काम भेटाउनको लागि। अब किनभने काम भेटाउन जानुपर्ने हुन्छ म। काम चाहिँ 5 बजे छ, लगभग लगभग मेरो 8 घन्टाको काम छ। अब 8 घन्टाको काम सकाएर फेरि म स्कुल जानुपर्ने छ इक्जाम दिनको लागि चाहिँ। सो I hope आजको दिन पनि राम्रो नै जानेछ। मैले उसलाई भेटाएँ, हाम्रो सँगै काम गर्न जाने मान्छेलाई मैले भेटाएको छु। उहाँ चाहिँ मसँगै काम गर्न जानुहुन्छ, आज मैले उहाँलाई बाटोमा भेटाइदिएको छु क्या। कुरा गरेर अहिले जाँदाखेरि कुरा गर्नुपर्छ क्या, लुकी लुकी पो जानुपर्छ, पछि पछि बाटो बाटो सँगसँगै गइदिउँ न, के कस्तो हुन्छ चिन्छ कि चिन्दैन न, सिम लाइटलाई नटेर सिधै हिँड्दै गर्दा। ए अँ, इक्जाम कसको भनेर मैले तपाईँलाई भनेकै छैन। मेरो इक्जाम भनेको चाहिँ कम्प्युटरको इक्जाम हो, एक्सेलको इक्जाम र एउटा जिक्यू भन्ने हुन्छ, जिकेन भन्ने हुन्छ, अनि खै के हो त्यो त थाहा छैन मलाई, तर त्यसकै चाहिँ इक्जाम छ। टाइम कडा हुन्छ, म छिर्ने बानी कहिले छैन क्या टाइममा। हुन त 54 त 54 गइसकेको रहेछ, I am late, त्यही पनि हिँड्दै जान्छु क्या, फेरि हिँड्दै जानु चाहिँ मजा आउँछ, हिँड्दै जान्छु क्या, किनभने अब टाइममा जाने बानी आजसम्म छैन भने चाहिँ के टाइममा अहिले हिँड्नु फेरि भनेर चाहिँ टाइममा चाहिँ जाँदिनँ म। सो हिँड्दै जाउँ। सो कार्ड सार्ड हानेर हामी पनि भित्र गइदिउँ। सायद मेरो ड्रेसहरू माथि नै छ होला। अब यसो कार्ड हान्नुपर्छ कि फेरि यस्तो लक हुन्छ, लकवाला हुन्छ। अब लक देखाउने कुरा भएन हजुरलाई। ओके, सो कार्ड हानिसकेको छु, म आइसकेको छु। अब चाहिँ माथि गएर कपडा सपडा चेन्ज गरेर कामभित्र छिर्नुपर्ने हुन्छ। सो भेटौँ तपाईँको त my work. Okay त गाइज, मेरो काम सकिसकेको छ, म अब बाहिर आइसकेको छु। बाहिर गएर एकछिन बस्नुपर्ने हुन्छ र अहिले बाहिरको घाम हेर्नु भयो भने तपाईँ पागल हुनुहुन्छ, यस्तो घाम छ कि कुरै नगर्नु। भित्र अब एसी हुन्छ, एसीमा मजाले बसेको क्या, एसीमा अब उभिएर काम गरेको, एसीमा बसेर काम गरेको। अहिले बाहिर एक्कासी आउँदा त ओ my God क्या घाम छ क्या। हेर्नु त अहिले 35 डिग्री घाम छ, 35 डिग्री। बाहिर त जानु सक्नु छैन, हेर्नु त ओ my God यस्तो घाम छ, सकिँदैन क्या त। चलो भएको भाइ। अन्त घाम त घामै छ फेरि, त्यही पनि अब क्याप लगाएर निधार मात्रै हो, अन्त त अब घाम त उयो फेरि होइन हौ। यस्तो घाम चाहिँ किन भएको हो के भने क्या, पागल बनाइदिइसक्यो यार यो घामले। छ्या, यतिको घाम त नेपालमा पनि थिएन क्या भने, मा कसम।
त्यही भएर जापानका मान्छेहरू बढी कारमा हिँड्नुको कारण यो रहेछ क्या। पानी परेको बेला खतरा पानी परिदिन्छ अनि हिँड्न मिल्दैन क्या। अनि घाम भएको बेला ओ my God. त्यही भएर बाइकभन्दा पनि जापानिजहरूले कार धेरै रुचाउने क्या। हेर्नु त, जताततै कारै कार। गर्न सक्ने एउटा छ। ओ my God, car हेर्नु न, कार कार हेर्नु न, कार। आफ्नो उमेरका मान्छेहरू कारमा हिँडेको देख्दाखेरि लोभै लागेर आउँछ भने क्या। के गर्नु, आफ्नो हो भने यी बुलेटमा, बुलेट भनौँ कि BMW भनौँ कि स्कर्पियो भनौँ कि रेन्ज रोभर भनौँ कि रिमाइन्डर भनौँ कि जे भने पनि यही छ यहाँ। सो त फाइनल गाइजहरू, म पुगिसकेको छु मेरो स्कुल इक्जाममा। सो अब मेरो आज इक्जाम हो भने चाहिँ म इक्जाम दिन जाँदैछु। यता हेर, यिनीहरू कराइरहेको हो। भेन्डिङ मेसिन छ, मिल्छ कि नमिल्छ? निकाल्न तिर्खा लागेको छ। गर्मी भएर पानी छ कि छैन? रहेछ रहेछ, आशैको रहेछ, 100 रुपियाँ। अच्छा, यो गर्मीहरू।
Like, subscribe, comment, guys. I am Ganga.
के छ हिरो? ओहो, के छ हाम्रो हिरो? ल ल, हाम्रो यो गर्मीको बारेमा यसो केही समाचार भन्नु पर्यो।
गर्मीको बारेमा हिजो 2 मिनट एक्जाम लिएर भ्याइन्थ्यो, आज बोलाइराख्नु नि।
ल, यो उसमा गर्ने।
फुर्सद दिँदैन।
त्यो लिफ्ट नयुज गर्ने भनेको छ, तर
कस्तो अब शनिबारको दिन नि फुर्सद।
र यो पकडमा यस्तो शनिबारको यो दिनमा नेपालमा त्यहाँ ठुलो इक्जाम भए पनि शनिबार त बिदा हुन्थ्यो त, यहाँ त जहाँ भयो त्यो 1 घन्टाको लागि इक्जाम।
अन्त अब अर्को हप्ता नि बोलाउँदैन फेरि।
अर्को हप्ता के खानु बोलाउने?
एक्सेलको।
यो आजै हेरेर एक्सेल पनि इक्जामको माहौल यस्तो छ गाइजहरू। こんにちは先生。सबैहरूको बसिहाल्यो।こんにちは先生、久しぶりです。元気ですか？今日もお願いします。
यो यहाँ?
यस, होइन,
होइन, त्यही त त्यहाँ हो। सिकाइदिए
मलाई त केही आउँदैन।
अहिले आउँदैन।
मैले त केही पढाएको छैन, के सिकाउँछ र? गाइजहरू, म इक्जाम हलमा आइसकेको छु। म सिट पनि हेरिसकेँ, हेर्नु आज इक्जाम। हाम्रो राजा। सो इक्जाम दिउँ, अनि त्यसपछि स्टार्ट भयो भने त गर्न पाइनँ। भेटौँ त एकछिनपछि। त गाइजहरू, मैले इक्जाम भ्याइसकेको छु। अब सेन्सेलाई बोलाएर म प्लिज बनाउँछु। सबजनाले इक्जाम दिइरहेका छन्। सो म सेन्सेलाई बोलाउँछु। ओके, ありがとうございます。 ओके गाइजहरू, मैले इक्जाम भ्याइसकेको छु, अरूले दिँदैछ। गाइजहरू, मैले इक्जाम भ्याइसकेको छु। अब यस्तो गर्मीमा फुट्यो, पङ्खा खाएको छु। सो यस्तो इक्जाम दिनको लागि चाहिँ अनि हामी यस्तो गर्मीमा उहाँदेखि यहाँ आउनु परेको क्या। हेर्नु, ओ my God, आँखा अझै पोल्दैछ कि यहाँभित्र बसेर पनि आँखा पोल्दैछ, यस्तो गर्मी छ, के भन्नु र। अब इक्जाम भनेपछि मान्नै पऱ्यो स्कुलको। गाइजहरू, यस्तै छ। अब इक्जाम सिक्जाम भ्याइयो, अब रुम गइन्छ। रुम गएर चाहिँ अनि फेरि कामको लागि रवाना भइन्छ। कस्तो लाग्यो भ्लग? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र साथै सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न चाहिँ नबिर्सनु होला। See you in the next video.